नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन धार्के धादिङबाट। र अहिले हामी हेर्दैछौँ यो धार्के धादिङको गणेश खोला पुलको परिसर र बायाँ साइडमा अब पुल बन्ने क्रम अन्तिम अन्तिम चरणमा पुगिसकेको छ र अब पुल र सडकलाई जोड्न मात्रै बाँकी रहेको छ। र पछिल्लो समय चाहिँ धार्केमा चाहिँ धमाधम काम अघि बढिरहेको छ र हालसालै मात्रै केही दिन अघि मात्रै यहाँ पोल स्थानान्तरण पनि भएको थियो। नयाँ पोलहरू गाडेर तारहरू पनि अहिले नयाँ पोलमा चाहिँ सारिसकिएको अवस्था छ। र यसरी चाहिँ अब धार्के धादिङ बजारले चाहिँ स्वरूप फेरिरहेको छ र पुरानो साँगुरो देखिने धार्के बजार आज एकदम फराकिलो भएको छ र राम्रो एक्सन हामी यहाँ देख्न पाइरहेका छौँ। र अझै अगाडि हामी हेर्न सक्छौँ नयाँ पोलहरू हाल्ने काम अघि बढी नै रहेको छ। र यता बायाँ साइडमा खनखान गर्ने काम, पुराना पोलहरू हटाएर चाहिँ तारहरू हटाउने काम र यता दायाँ साइडमा चाहिँ हामी देख्न सक्छौँ पोलहरू चाहिँ नयाँ गाड्ने काम आदि इत्यादिले चाहिँ अहिले पछिल्लो समय चाहिँ केही मोमेन्टम गेन गरिरहेको छ। र आजको यो भिडियोमा भने हामीले धार्के बजारबाट नौबिसे र नौबिसेबाट नागढुङ्गा चेकपोस्टसम्म चाहिँ कस्तो छ वर्तमान सडकको अवस्था, पछिल्लो समय चाहिँ के कस्ता कामहरू भएका छन् त्यो हेर्दै लेखाजोखा गर्दै अगाडि नागढुङ्गा चेकपोस्टसम्म पुग्नेछौँ। तसर्थ भिडियो कति पनि नछुटाई हेर्नुहोला। र पछिल्लो समय हजुरहरूलाई थाहै छ, हामीले चाहिँ गल्छीबाट चाहिँ मलेखुको अपडेट भिडियो प्रस्तुत गऱ्यौँ र त्यसपछि मलेखुदेखि मुग्लिङ सडक खण्डको पनि अपडेट प्रस्तुत गऱ्यौँ। र अहिले हामी फर्कने क्रममा भने अहिले धार्केदेखि नौबिसे, नौबिसेदेखि नागढुङ्गाको चाहिँ अपडेट गर्दैछौँ। र भविष्यमा जसरी कामहरू अगाडि बढ्नेछन् यस सेक्सनमा त्यही हिसाबमा हामी पनि अपडेट देखाउँदै अघि बढ्नेछौँ। र अहिलेको लागि भने हामी आउँदैछौँ धुनीबेसी नगरपालिका वडा नम्बर 6 चालिसे धादिङको दृश्य यस्तो छ। यहाँ चाहिँ सडक फराकिलो भइसकेको छ, बेसहरू हालेर कम्प्याक्सन पनि भइसकेको छ, केवल अब यहाँ पिच गर्न मात्रै बाँकी रहेको छ चालिसे धादिङमा। र हामी हेर्न सक्छौँ धार्के बजारमा चाहिँ काम भइरहेको छ, पोलहरू स्थानान्तरण गर्ने काम अब अन्तिम चरणमा पुगिसकेको पछि चालिसे धादिङतर्फ पनि यसरी सडक चौडा भइसकेको छ। र अब हाम्रो हिसाबमा चाहिँ अब यो छिट्टै लगभग एक हप्ताभित्रमा चाहिँ यहाँ पिच गरिन्छ जस्तो देखिन्छ अहिलेको छाँटकाँट हेर्दा, अहिलेको कामको गति हेर्दा भन्न चाहन्छौँ। र यहाँ हामी हेर्न सक्छौँ यहाँ सडक ग्रेडिङ भइरहेको अवस्था पनि देख्न सक्छौँ यता। र यसरी यति फराकिलो सडक हामी यहाँ देख्न सक्छौँ, लगभग 4 लेनको सडक छ नौबिसेबाट चाहिँ धार्के धादिङसम्म पुग्दा। र यो सडक खण्ड चाहिँ कचिरहेको छ अहिले। र अब यो पक्की भएपछि अब उता हामी गल्छीसम्म चाहिँ सररै धेरैजसो स्थानमा चाहिँ नयाँ सडकको नयाँ पिच हुँदै चाहिँ यात्रा गर्न सक्नेछौँ। र पछिल्लो समय यदि हजुरहरूले देश नेपाल च्यानलका केही दिन अगाडि देखाइएका भिडियोहरू गल्छीदेखि मलेखु, मलेखुदेखि मुग्लिङ सडक खण्डको अपडेट हेर्नुभएको छैन भने कृपया त्यो भिडियो हेरिसकेपछि मात्रै यो भिडियो हेर्नुहुन हामी फेरि पनि अनुरोध गर्न चाहन्छौँ। र यता खन्दै गरिएको दृश्य हामी देख्न सक्छौँ बायाँ साइडमा। र लगभग लगभग नौबिसे आइसकेका छौँ हामी। र यताको दृश्य पनि राम्रै देखिएको छ। अहिले चाहिँ विशेष गरी यो धार्के गणेश खोला पुलबाट नौबिसेसम्म चाहिँ कामले चाहिँ राम्रै गति लिन थालेको छ, त्यो चाहिँ धेरै राम्रो कुरा हो। र यो सेक्सनमा चाहिँ सडक पहिला पुरानै कालोपत्र थियो र अहिले कालोपत्र उक्काएर पनि अहिले चाहिँ सडक यतिको चौडा यहाँ बनाइसकिएको छ। र ठाउँ ठाउँमा जहाँ चाहिँ कलभर्ट राख्नुपर्ने रहेछ त्यहाँ पनि अहिले कलभर्टको काम, कनेक्सन जोड्ने काम भएको छ छेउछाउमा। र यसरी चाहिँ काम अघि बढेको हामी जानकारी गराउन चाहन्छौँ हजुरहरूलाई। र यता नौबिसे समीप आइपुग्दा भने पुरानो पिच चाहिँ उक्काइएको छ, तर अझै सडकलाई चाहिँ फराकिलो बनाउन यहाँ बाँकी नै रहेको पनि अवगत गराउँछौँ। धुनीबेसी 6 नौबिसे धादिङको दृश्य भने यस्तो छ। र यहाँ चाहिँ देख्न सक्छौँ हामी बायाँ साइडमा टेवा वालहरू लगाइँदैछ र दायाँ साइडमा नाला चाहिँ लगाइसकिएको छ। र यता नौबिसेतर्फ पुग्नै लाग्दा चाहिँ अलिकति काम अझै बाँकी नै रहेको पनि जानकारी गराउन चाहन्छौँ।
र यता पनि हामी हेर्न सक्छौँ बायाँ साइडमा चाहिँ सडक एक्सटेन्सन गरिएको छ र क्र्यास गार्ड पनि माथि लगाइसकिएको छ। र अहिले हामी आएका छौँ नौबिसेको दोबाटोमा। दायाँ साइड गइयो भने हामी टिस्टुङ पालुङ त्रिभुवन राजपथ हुँदै हेटौँडा जान सक्छौँ भने यता चाहिँ हामी हेर्न सक्छौँ अब नौबिसे खोला समीप क्षेत्रमा पनि माटो पुरपार गर्ने, नालाहरू लगाउने काम अघि बढ्न थालेको दृश्य हामी देख्न सक्छौँ यहाँ। र अब सडक र पुललाई चाहिँ जोड्ने काम हुन लागेको छ र यसरी चाहिँ यहाँ काम अघि बढाइएको छ। र अब हेरौँ क्र्यास गार्डहरू लगाउने काम, फलामे क्र्यास गार्डहरू लगाउने काम अघि बढिरहेको थियो पछिल्लो हप्ता यो नौबिसेदेखि नागढुङ्गा चेकपोस्ट सडकमा। आजको दृश्य कस्तो छ, के हुँदैछ यहाँ काम, त्यसको लेखाजोखा पनि हामी गर्दै नागढुङ्गा चेकपोस्टसम्मकै दृश्य देखाउनेछौँ। तसर्थ भिडियो कति पनि नछुटाइ हेर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अहिले हामी आएका छौँ सिम बजार धादिङमा र सिम बजार धादिङको दृश्य यहाँ चाहिँ कालोपत्रे भइसकेको छ। बिचमा चाहिँ कङ्क्रिट डिभाइडर पनि राखिसकिएको छ। 4 लेनको सडक बनेको छ र अब रङरोगन गर्न, लेन मार्किङ हुन आदि इत्यादि बाँकी नै रहेको पनि हामी जानकारी गराउन चाहन्छौँ। र अब नागढुङ्गा नौबिसेमा चाहिँ अब अन्तिम चरणका पिचहरू धेरै स्थानमा गर्न बाँकी नै रहेको छ। त्यसपछि कति स्थानमा क्र्यास गार्डहरू बनाउन बाँकी नै छ। ससाना यस्ता वालहरू पनि कतिपय स्थानमा लगाउन बाँकी नै छ। त्यसपछि फलामे क्र्यास गार्डहरू पनि लगाउन बाँकी नै छ। त्यसपछि बल्ल मात्रै रङरोगन, सूचना पाटीहरू राख्ने, लेन मार्किङको काम बल्ल सुरु हुनेछ। र कम्तीमा पनि अझै 1-1.5 महिना 2 महिना भनौँ एकदम स्लो गतिमै काम अघि बढ्यो भने पनि अब यो बर्खा अगाडि चाहिँ पुरै फाइनल कम्प्लिट हुने चाहिँ हामी लगभग आकलन गर्न सक्छौँ भन्दै अहिले हामी आएका छौँ खानेखोला बजार धादिङमा। र खानेखोला बजारको दृश्य पनि सिम बजारको जस्तै छ। यहाँ पनि 4 लेनको सडक, बिचमा चाहिँ कङ्क्रिट डिभाइडर हामी देख्न सक्छौँ र यसरी चाहिँ सडक बनेको छ। र यो हो खानेखोला धादिङको दृश्य। र खानेखोलाबाट अब हामी अगाडि बढ्दैछौँ सिस्ने खोला, सिस्ने खोलापछि पिप्ला मोड, पिप्ला मोडपछि नागढुङ्गा चेकपोस्टमा गई भिडियो समापन गर्नेछौँ। र हामी हेर्न सक्छौँ यता चाहिँ यो फलामे रेलिङ हाल्ने काम चाहिँ अगाडि बढिरहेको थियो गत हप्ता पनि र अहिलेको हप्तामा पनि हामी देख्न सक्छौँ यसरी चाहिँ फलामे रेलिङको काम अघि बढिरहेको छ। र अब यस्तै यस्तै कामहरू मात्रै यहाँ बाँकी रहेका हुन् र धेरै ठाउँमा चाहिँ एक लेयर वा दुई लेयरको कालोपत्रे सडक पनि यहाँ बनिसकेको छ। र यसरी सम्भावित दुर्घटना जोखिम क्षेत्रहरूमा धेरै ठाउँमा चाहिँ यो कङ्क्रिट क्र्यास गार्ड लगाइसकिएको छ भने कतिपय स्थानमा हामी यस्ता फलामे क्र्यास गार्डहरू पनि देख्न सक्छौँ। रोड साइड ब्यारियर भनौँ, क्र्यास गार्ड भनौँ, यसरी चाहिँ काम अघि बढिरहेको छ भन्न चाहन्छौँ फेरि पनि। र अहिले हामी आएका छौँ अब टायल घर धादिङमा। र यता पनि देख्न सक्छौँ हामी फलामे क्र्यास गार्ड हालिसकिएको छ र यता यो घुमाउरोमा पनि यसरी हालिसकिएको छ क्र्यास गार्ड र बेस ढलान पनि गरिसकिएको छ क्र्यास गार्डहरू हालिसकेपछि। र यसरी अब हामी टायल घर धादिङमा आएका छौँ र बल्ल अब एउटा मूर्त रूप लिन थालेको छ सडकले। र यता यो घुमाउरोमा पनि अवश्य क्र्यास गार्डहरू त हालिनेछ, त्यो हाल्न बाँकी नै छ। र हामी यता हेर्न सक्छौँ यो पुरानै ढलाने सेक्सनमा चाहिँ अब यो ढलाने माथि पिच गर्दा पनि राम्रै हुन्थ्यो होला, तर यो पुरानै पहिल्यै चाहिँ ढलान गरिएको यो मोड सुधार गरिसकेपछिको यो चाहिँ जस्ताको तस्तै राखिएको छ। र यता रोड साइनहरू पनि यहाँ जडान गरिसकिएको छ। धुनीबेसी नगरपालिका वडा नम्बर 9 धादिङबाट अगाडि बढ्दैछौँ। आँधी खोलाबाट चाहिँ हामी अगाडि बढिरहेका छौँ। धुनीबेसी 9 आँधी खोलाबाट चाहिँ अब अगाडि बढ्दाको दृश्य यस्तो छ। यहाँ पनि हामी हेर्न सक्छौँ यस्ता क्र्यास गार्डहरू राखिएको छ, रोड साइन रोड मार्किङहरू चाहिँ गरिएको छ।
ट्राफिक चिन्हहरू भनौँ यसरी चाहिँ यहाँ राखिसकिएको अवस्था छ। र अब यसरी यति फराकिलो सडक यहाँ चाहिँ एटलिस्ट पिप्ला मोडसम्म चाहिँ हामी यस्तो फराकिलो सडक चाहिँ देख्न सक्छौँ। यो चाहिँ लगभग लगभग 3 लेनकै सडक हो र एउटा लेनलाई चाहिँ क्लाइम्बिङ लेन भनिएको छ। त्यो अब कुन हिसाबमा कसरी चाहिँ अगाडि बढाइनेछ त्यो त हेर्न बाँकी नै छ। तर नौबिसेबाट चाहिँ पिप्ला मोडसम्म चाहिँ एक लेनको चाहिँ क्लाइम्बिङ लेन भनिएको छ। र त्यसपछि चाहिँ अब तल सिस्ने खोला नागढुङ्गा सुरुङ मार्ग सुचारू भइसकेपछि भने कथा चाहिँ फरक हुनेछ। धेरै सवारीहरू चाहिँ त्यतैबाट जाने हुँदा चाहिँ अब सिस्ने खोलादेखि नागढुङ्गा चेकपोस्टको ट्राफिक पनि अलिक घट्नेछ र त्यसले चाहिँ अझै सडकलाई चाहिँ इफिसियन्ट बनाउनेछ। टायल घरमै छौँ अझै हामी र टायल घरबाट अब माथि लाग्दैछौँ उकालिँदै। र अहिले हामी आएका छौँ सिग्रे खोला धादिङमा। टायल घरपछि सिग्रे खोलामा चाहिँ आएका छौँ। अब सिग्रे खोलाबाट उकालिँदै सिस्ने खोलातर्फ हामी अगाडि बढ्दैछौँ। र अहिलेसम्मको हामी कामहरू हेर्दा चाहिँ विशेषतः क्र्यास गार्डहरू जडान गर्ने काम चाहिँ अघि बढिरहेको रहेछ। र उता नौबिसे पुलमा पनि हामीले देख्यौँ अब बेस ढलान भइसकेपछि अब सडक र पुललाई चाहिँ जोड्ने काम हुँदै गरेको दृश्य पनि हामीले देख्यौँ। र यी सानातिना काम मात्रै अगाडि बढिरहेका छन् अहिले। र यसरी चाहिँ अब अन्तिम अन्तिम रूप चाहिँ लिन थालेको छ यो सडकले। र यो कम्प्लिट नभइन्जेलसम्म, प्रोजेक्ट कम्प्लिसन नभइन्जेलसम्म चाहिँ हामी हाम्रो भिडियो अपडेट चाहिँ जारी नै राख्नेछौँ। तसर्थ देश नेपाल च्यानलका भिडियोहरू हेर्न भने नबिर्सिनुहोला। र नेपाल आर्मीको स्काई ट्रक हामी देख्न सक्छौँ माथि आकाशमा। र पछिल्लो समय चाहिँ स्काई ट्रकले चाहिँ उता मेघौली चितवनमा चाहिँ प्यारा जम्पिङको एक्सर्साइज गरिरहेको छ अब आउँदो सेना दिवस तथा महाशिवरात्रिको लागि। र त्यो भिडियो पनि हामीले फ्लाइ नेपाल च्यानलमा चाहिँ प्रस्तुत गरिसकेका छौँ। र यदि त्यो भिडियो हेर्नुभएको छैन भने कृपया फ्लाइ नेपाल सर्च गरी मेघौली चितवनको प्यारा जम्पको भिडियो चाहिँ हेर्नु भन हामी यसै भिडियो मार्फत अनुरोध पनि गर्न चाहन्छौँ। र यसरी हामी हेर्न सक्छौँ गत हप्ता 5-7 दिनको अगाडिको सिनारियो र अहिलेको सिनारियो चाहिँ धेरै फरक छ। यहाँ चाहिँ यस्ता सूचनाहरू चाहिँ राखिसकिएको अवस्था छ र यी काम भने अहिले फटाफट भएको जस्तो महसुस भएको छ हामीलाई। अब खत्री पौवाको पुलको अवस्था के छ त्यो पनि हेर्न बाँकी नै छ। त्यहाँ पनि पछिल्लो समय चाहिँ बेस ढलान गरिसकेपछि माटो भर्ने काम बाँकी नै रहेको थियो, पुल सुचारू हुन बाँकी नै रहेको थियो। आजको दिनमा हेरौँ त्यहाँको अवस्था चाहिँ के छ। र यता पनि हामी हेर्न सक्छौँ, यता यो एजहरूमा चाहिँ बेस ढलान पनि गरिसकिएको छ र यस्ता ट्राफिक चिन्हहरू पनि गाडिसकिएको अवस्था। र अब हामी खत्री पौवा समीप पुग्न लागिसकेका छौँ। त्यसपछि सिस्ने खोलाको दृश्य पनि देखाउनेछौँ। नागढुङ्गा नौबिसे सुरुङ मार्गका मुख्य सुरुङ, आपतकालीन सुरुङहरूको दृश्य पनि देखाउँदै हामी अगाडि बढ्नेछौँ। र अहिले हामी आएका छौँ खत्री पौवा धादिङमा। र हेरौँ अब खत्री पौवा पुलको अवस्था के रहेछ। र हामी हेर्न सक्छौँ पुल र सडकले चाहिँ यहाँ जोडिएको अवस्था छ र यसरी चाहिँ यहाँ काम अघि बढेको छ। अब साना मसिनो काम मात्रै बाँकी छ, पुलमाथि पनि एक लेयरको कालोपत्री गर्न बाँकी नै छ। र यसरी चाहिँ यहाँ पनि अब कामले अन्तिम चरण लिइसकेको छ। र अब हामी नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजना अन्तर्गतको यो सडक खण्डमा आएका छौँ, जुन चाहिँ जापानले बनाएको हो। र हामी हेर्न सक्छौँ माथि पेडेस्ट्रियन स्काई पुल यसरी यहाँ बनाइएको छ, अन्तिम अन्तिम चरणमा पुगिसकेको छ भने अब हामी अगाडि बढ्दैछौँ। र नागढुङ्गा सुरुङ मार्ग एन्ट्री गर्नको लागि चाहिँ यता दायाँतिरको लेन, बायाँतिरको लेन भने हामी चाहिँ यहाँ सुरुङ मार्ग प्रयोग नगरिकन यही वर्तमान सडकलाई चाहिँ पछ्याउँदै हामी अगाडि पनि जान सक्छौँ। र यता चाहिँ हामी देख्न सक्छौँ स्लोप म्यानेजमेन्टको काम चाहिँ धमाधम अघि बढिरहेको छ अहिले।
र यो चाहिँ मुख्य काम रहेको छ अहिले। त्यसपछि यहाँ टोल बुथ बन्न बाँकी नै रहेको छ अझै। र आशा छ अब नेपाली नयाँ वर्ष वैशाखबाट चाहिँ यो परियोजना चाहिँ सुचारू हुन्छ भनेर। र यता माटो फिलिङका कामहरू पनि भइरहेका छन्, अन्तिम अन्तिम चरणका कामहरू हुन् यी। र यसरी चाहिँ एउटा स्वरूपमा चाहिँ आइसकेको छ यो आयोजना। र माथिबाट चाहिँ सुरु मार्ग हुँदै उता हामी टोटीटोल नागढुङ्गा निस्कन सक्छौँ भने यता चाहिँ हामी यो रेगुलर सडक हुँदै अब हाम्रो डेस्टिनेसन नागढुङ्गा चेकपोस्टसम्म अघि बढ्नेछौँ। र यता आपतकालीन सुरुङ मार्गको दृश्य पनि हामी हेर्न सक्छौँ। यता वरिपरि चाहिँ यहाँ अब माटो फिलिङ गर्ने काम पनि अब अन्तिम अन्तिम चरणमा पुग्न लागेको छ। र यहाँ केही ब्युटिफिकेसनको काम पनि हुनेछ, हरियाली कायम पनि गरिनेछ। र यसरी हामी अब सिस्ने खोलाबाट माथि पिप्ला मोड, पिप्ला मोडबाट नागढुङ्गा चेकपोस्टतिर लाग्दैछौँ। र दृश्य हामी हेर्न सक्छौँ यस्तो देखिएको छ। र यसरी नागढुङ्गा नौबिसे सुरुङ मार्गको आयोजना हेर्दै हामी अगाडि बढ्दैछौँ अहिले। र अगाडि हामी देख्न सक्छौँ अब धादिङ र काठमाडौँको सिमाना यहाँबाट छुट्टिएको छ। र जिल्ला प्रहरी कार्यालय धादिङलाई चाहिँ बिदा गर्दै वा भनौँ धादिङ जिल्लालाई चाहिँ बिदै गर्दै अब हामी काठमाडौँमा चाहिँ प्रवेश गरेका छौँ। र अगाडि झ्याप्ले खोलाको दृश्य हामी देख्न सक्छौँ। दायाँ साइडमा ग्याबिन वाल लगाइएको छ, माथिबाट पहिरो चाहिँ आउने सम्भावना यहाँ रहन्छ। र अब हेरौँ यो बर्खामा चाहिँ कस्तो हुन्छ यहाँको स्थिति, कसरी चाहिँ यहाँ पानीलाई चाहिँ कटान गरिनेछ त्यो हेर्न बाँकी नै छ। र अहिले चाहिँ हामी अब झ्याप्ले खोलाबाट पिप्ला मोडतर्फ अगाडि बढ्दाको यो फराकिलो सडक हामी यहाँ हेर्न सक्छौँ। र अब हामी पिप्ला मोड समीप लगभग लगभग पुग्न लागिसकेका छौँ। र यताको दृश्य यस्तो छ। र अहिले हामी आएका छौँ पिप्ला मोड काठमाडौँमा। पिप्ला मोडको राजु खाजा घर यहाँ हामी बायाँ साइडमा देख्न सक्छौँ। र अब अगाडि बढ्ने क्रम हाम्रो जारी नै छ। नागढुङ्गा चेकपोस्टमा गई चाहिँ हामी भिडियो समापन गर्नेछौँ। र हामी हेर्न सक्छौँ यता चाहिँ पिचको अवस्था यस्तो छ। र यता चाहिँ यहाँ हामी हेर्न सक्छौँ दायाँ साइडमा चाहिँ यो दोस्रो कालोपत्रे लेयरको काम पनि सम्पन्न भएको रहेछ। र यसरी अहिले चाहिँ सडक निकै राम्रो देखिएको छ, स्मुथ देखिएको छ। र पिप्ला मोडदेखि अलि अगाडि यो मोडसम्म आइपुग्दा पनि सडक फराकिलो नै छ, तर अलिकति लगभग 1.5 किलोमिटर जति सडक भनौँ त्यो चाहिँ अलि साँघुरो नै रहेको छ। अझ पनि यहाँ चाहिँ सडक फराकिलो हुन सकेको छैन। उदाहरणको लागि यही खण्ड भयो। अब हामी यहाँबाट चाहिँ लगभग लगभग उता 1.5 किलोमिटर नागढुङ्गा चेकपोस्टसम्म पुग्दा चाहिँ मोड सुधारहरूका बाहेक सडक चाहिँ अझै साँघुरै रहेको छ। र हामी यहीँ देख्न सक्छौँ उदाहरणको लागि यो पुरानै क्र्यास गार्ड हो। र यहाँभन्दा उता सडक पनि जान सकेको छैन र यता भिर साइडमा पनि त्यति राम्रो चाहिँ यहाँ एकम्प्लिसमेन्ट भएको छैन। हेर्न सक्छौँ हामी एउटा ट्रक बायाँ साइडबाट गइरहेको छ भने उताबाट अर्को ट्रक आउँदा चाहिँ धने धने छुने अवस्थामै हुन जान्छ। र यही सडक खण्डमा पनि अब गाडी बिग्रियो भने चाहिँ फेरि पिप्ला मोडदेखि माथि नागढुङ्गा चेकपोस्टसम्मै पुरै जाम हुने सम्भावना पनि अझै रहिरहेको छ र त्योलाई चाहिँ सम्बोधन गर्न अझै बाँकी नै रहेको छ पनि भन्न चाहन्छौँ हामी। र यो सेक्सन हो, हामी हेर्न सक्छौँ यहाँको मोड पनि साँघुरै छ। र यसरी यहाँ चाहिँ अलिक काम गर्न च्यालेन्जिङ पनि रहेको र भविष्यमा चाहिँ अब यसलाई चाहिँ कसरी सुधार गर्न सकिएला त्यो त हेर्न बाँकी नै छ। खोज साइडबाट चाहिँ रक बोल्टिङ गरेर चाहिँ अब अलिकति अगाडि एक्सपान्ड गर्न सकिन्छ कि त्यो त हेर्न बाँकी नै छ। तर अहिलेको लागि भने सडक यस्तो छ।
यसरी आजको यो भिडियोमा चाहिँ हामीले धार्के बजारको गणेश खोला पुलबाट चाहिँ यता नागढुङ्गा चेकपोस्ट आउने क्रममा चाहिँ सडक खण्डको चाहिँ पछिल्लो अवस्था के छ भनेर हजुरहरूलाई जानकारी दिने चाहिँ प्रयास गऱ्यौँ। र भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र सरसर्ती भन्नुपर्दा चाहिँ उता अहिले चाहिँ धादिङको धार्के बजार गणेश खोला पुलबाट चाहिँ धार्के बजारमा चाहिँ अहिले काम धमाधम अघि बढेको छ। धार्केबाट माथि चालिसे र चालिसेबाट नौबिसे खोला पुलसम्म पनि काम अहिले जोडतोडका साथ अगाडि बढिरहेको छ। र त्यहाँ नौबिसेबाट काठमाडौँको नागढुङ्गा चेकपोस्टसम्म भने हजुरलाई थाहै छ, यसरी सडक चाहिँ लगभग लगभग सबै पिच नै भइसकेको अवस्था हो। र नौबिसे पुल र खत्रीपौवा पुलमा चाहिँ अब अन्तिम चरणका कामहरू हुँदैछन् र केवल सडक र पुललाई जोड्ने काम बाँकी रहेको छ। र सोही भन्दै र भविष्यमा पनि यस सडक खण्डको चाहिँ पछिल्लो अपडेट हजुरहरूले देश नेपाल च्यानलमा त अवश्य हेर्न पाइ नै हाल्नुहुनेछ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। नागढुङ्गा चेकपोस्ट नागढुङ्गा काठमाडौँबाट।